नमस्कार साथीहरू, आज हामी यस भिडियोमा उखानको बारेमा चर्चा गर्नेछौँ। उखान र यसका अर्थ के हुन् भन्ने बारेमा जम्मा 25 वटा उखान लिएर आएको छु। त्यही भएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अचनाको पीर खुकुरीले जाँदैन, यसको अर्थ हो पीडितलाई मात्र पीडा थाहा हुन्छ। इन्द्रको अगाडि स्वर्गको बयान, यसको अर्थ हुन्छ जान्नेका अघि नजान्नेले फुर्ती लगाउनु। कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा भन्नुको अर्थ हो ज्ञान र अनुभव नभएकोले काम बिगार्छ। कसैलाई काखा कसैलाई पाखा भनेको भेदभाव गर्नु हो। कानो गोरुलाई औँसी नपुग्ने, यसको अर्थ हुन्छ नजान्नेलाई महत्त्व नहुनु। कालो अक्षर भैँसी बराबर भनेको निअक्षर हुन्छ। खाने मुखलाई जुङ्गाले छेक्दैन, यसको अर्थ भन्नु भनेको जाँगरिलो मान्छेलाई समस्याले छेक्दैन। घाँटी हेरी हाड हेर्नु भन्नुको अर्थ हो आफ्नो क्षमता अनुसार काम गर्नुपर्छ। जति जोगी आए पनि कानै चिरेका भन्नुको अर्थ हो जो आए पनि उस्तै हुनु। जो होचो उसको मुख घोचो, यसको भन्नुको अर्थ हो निर्धोलाई सबैले हेप्नु। ढुङ्गा खोज्दा देउता भेट्नु, यसको भन्नुको अर्थ हो चिताएको भन्दा बढी पाइनु। धन भनेपछि महादेवको तीन नेत्र, यसको भन्नु अर्थ हो धनको लोभ गर्नु। नजिकको तीर्थ हेला भन्नुको अर्थ हो आफूसँग भएको वस्तुको महत्त्व कम हुनु। नाच्न नजान्ने आँगन टेढो भन्नुको अर्थ हो नजान्ने मान्छेले अरूलाई दोष दिनु। पशुपतिको जात्रा सिद्राको व्यापार भन्नुको अर्थ हो एउटा प्रयासबाट दुईवटा काम बन्नु। पाप धुरीबाट कर आउँछ, यसको भन्नुको अर्थ हो अपराध छिप्दैन। बाँदरको हातमा नरिवल भन्नुको अर्थ अयोग्य व्यक्तिको हातमा राम्रो वस्तु पर्नु। मुखमा राम राम बगलीमा छुरा भन्नुको अर्थ हो मुखले ठिक पार्ने, भित्रभित्रै काम बिगार्ने। हुने बिरुवाको चिल्लो पात भन्नुको अर्थ हो सुरुदेखि नै राम्रो लक्षण देखिनु। जुङ्गा चल्यो कुरो बुझ्यो भन्नुको अर्थ हो चलाखले चाँडै कुरा बुझ्छ। खाने मुखलाई जुङ्गाले छेक्दैन। साहसी मान्छेलाई कुनै बाधाले छेक्दैन। नमच्चिने पिङको 100 झट्का भन्नुको अर्थ हो अयोग्य व्यक्तिले बढी फुर्ती देखाउँछ। जहाँ इच्छा त्यहाँ उपाय, इच्छा भए उपाय निस्कन्छ। हात्ती आयो हात्ती आयो फुस्सा भन्नुको अर्थ हो के के नहोला भने पनि केही नहुनु। कान देऊ कुरा नदेऊ भन्नुको अर्थ हो बोल्नुभन्दा सुन्नु राम्रो।